पैसा विश्वासको आधार हो, वस्तु र सेवाको विनिमय गर्ने माध्यम पनि हो पैसा। सबै नोटमा नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपैयाँ लेखिएको हुन्छ। यसको मतलब उक्त नोट बराबरको वस्तु लिन आएमा हामी दिन सक्छौँ भनिएको हो। कुनै पनि देशको केन्द्रीय बैंकको काम मुद्रा बजारमा ल्याउने मात्रै होइन, भुक्तानी सुनिश्चित गर्ने पनि हो। नोट छाप्नका लागि निश्चित प्रक्रिया तय गरिएको हुन्छ। मुद्रा कोषलाई बैंकको पनि बैंक मानिन्छ। सरकार र केन्द्रीय बैंकको साख हेर्ने काम इन्टरनेसनल ब्याङ्क फर सेटलमेन्ट जेनेभामा छ र अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्दछ। ती निकायले आफ्ना देशले समय समयमा दिएको तथ्याङ्कको आधारमा भौतिक रूपमै ती वस्तुको निरीक्षण पनि गर्न सक्छन्। नोट प्रकाशनका लागि आइएमएफमा सुन राखिएको हुन्छ। अन्तर्राष्ट्रिय बजारमा भएको सुनको मूल्यको आधारमा उक्त सुनको मूल्याङ्कन गरिन्छ। एकपटक नेपालले तोलाको 200 रुपियाँको दरले पनि सुन आइएमएफमा राखेको थियो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यसको मूल्याङ्कन गरेर नै त्यसरी राखिएको हो। सरकारले सुन विदेशी सरकारको सेक्युरिटिज खरिद गरेको हुन्छ। यस्तो सेक्युरिटिजमा लगानी गर्दा त्यसको ब्याज पनि पाइन्छ। चाहिएको बेलामा लगानी फिर्ता लिन सकिन्छ। देशको कुल ग्रार्थ उत्पादन, बजेटले व्यवस्था गरेको चालु खर्च र त्यस वर्ष आएको रेमिटेन्सको हिसाबको आधारमा कति नोट छाप्ने भन्ने तय हुन्छ। मुलुकको अर्थतन्त्र धान्न आवश्यक पर्ने रकम बराबरको पैसा छापिन्छ। पैसा छाप्नु अघि एक वर्षमा चलन चल्तीका निमित्त कति रुपैयाँ बराबरको नोट आवश्यक पर्छ भन्ने तय गरिन्छ। राष्ट्र बैंकले यी सबै विषयलाई ध्यान दिएर देशलाई आवश्यक पर्ने नोटको हिसाब निकालेपछि नयाँ नोट छाप्ने प्रस्ताव सरकारसँग गर्दछ। नयाँ नोट छाप्न सरकारले अनुमति दिएपछि राष्ट्र बैंकले कुन दरका नोट कति छाप्ने भन्ने तय गर्छ। जुन नोट बजारमा चलन चल्तीमा बढी छन् त्यही नोट बढी मात्रामा छापिन्छ। सबै नोटमा 6 अङ्कको नम्बर राखिएको हुन्छ। जस्तै देवनागरीको अआईको अ1 देखि छाप्न सुरु भएको नोट अ100सम्म छापिन्छ। ती सबै नोटमा 6 अङ्कको नम्बर पनि राखिएको हुन्छ। त्यसपछि फेरि आ1 देखि नोट छाप्न सुरु हुन्छ। यसरी आवश्यकताका आधारमा ग्यासम्म नम्बरिङ गरेर नोट छाप्ने गरिन्छ। राष्ट्र बैंकमा डेपुटी गभर्नर, इतिहासविद, वन्यजन्तु विज्ञ, चित्रकार रहेर नोट डिजाइन समिति हुन्छ। त्यसमा वन्यजन्तु विज्ञले कुन वन्यजन्तुको चित्र नोटमा राख्ने, संस्कृतिविदले नेपालको कुन संस्कृतिलाई प्रवर्धन गर्ने भन्ने सुझाव दिन्छन्। सबै पक्षको सुझावको आधारमा नोटमा कस्ता चित्र समावेश गर्ने भन्ने निर्णय भएपछि राष्ट्र बैंकमा नोटको डिजाइन गरिन्छ र राष्ट्र बैंकको बोर्डबाट स्वीकृत गराइन्छ। त्यसपछि मन्त्री परिषदमा नोटको डिजाइन र डिनोमिनेसन स्वीकृतिका लागि पेश गरिन्छ। नोट छाप्ने सबै प्रक्रिया पुरा भएपछि नोट छाप्ने प्रेसको खोजी गरिन्छ। नोट छाप्नका लागि सेक्युरिटी प्रिन्टिङ प्रेस हुनुपर्छ। नेपालमा पनि उक्त सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दा ठूलो रकम हिनामिना भएको खबर केही महिना अगाडि मात्रै सार्वजनिक भएको थियो। यस्ता प्रेसहरू जुनसुकै देशमा उपलब्ध छैनन्। केही देशमा मात्रै नोट छाप्ने प्रतिष्ठित कम्पनीहरू छन्। नोट छाप्न दिने प्रेसको छनौट गर्दा त्यसको के के योग्यता हेर्ने भनेर राष्ट्र बैंकले तय गर्छ र त्यही अनुसार टेन्डर आह्वान गर्छ। टेन्डर गर्ने कम्पनीले कति रकम बराबरको कुन कुन डेनोमिनेसनको नोट कस्ता सेक्युरिटी फिचर राखेर छापेको छ भन्ने कुरामा ध्यान दिइन्छ। यसका लागि राष्ट्र बैंकले मापदण्ड नै बनाएको हुन्छ। सम्बन्धित कम्पनीले पनि त्यसको प्रमाण पेश गर्नुपर्छ। आर्थिक पक्ष अन्तर्गत कुन प्रेसले आफूलाई चाहिएको सबै सुविधासहित कम लागतमा नोट प्रिन्ट गर्न सक्छ भन्ने कुरा ध्यान दिइन्छ र मापदण्ड पुरा गर्न सक्ने प्रेसलाई नोट छाप्ने जिम्मा दिइन्छ। जुनसुकै कम्पनीलाई नोट छाप्न दिन सकिँदैन। मुद्रा राष्ट्रिय अन्तर्राष्ट्रिय अस्तित्वसँग जोडिएको विषय हो। कुनै पनि राष्ट्रले अर्को राष्ट्रलाई कमजोर बनाउन चाह्यो भने जथाभावी नोट छापेर बाँड्न पनि सक्छ। यस्ता सेक्युरिटी प्रेसलाई नियमनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न नियम कानुन बनेका हुन्छन्। नोटमा प्रशस्त मात्रामा सुरक्षा चिन्ह राखिएको हुन्छ। जस्तो नेपालको सन्दर्भमा राजतन्त्र हुँदा नोटको सेतो भागमा श्रीपेज राखिएको हुन्थ्यो। अहिले राष्ट्रिय फूलको रूपमा लालीगुराँस राखिएको छ।
नोटमा सेक्युरिटी थ्रेड एक किसिमको धागो राखिएको हुन्छ। उक्त धागोमा एनआरबी लेखिएको हुन्छ। यो धागोको केही भाग नोट बाहिरै देखिन्छ भने केही भाग भित्र लुकेको हुन्छ। नोट प्रिन्ट गर्दा नै यसरी मिलाएर गरिन्छ। यसबाहेक नोटमा आँखाले देखिने र नदेखिने दुवै खालका सेक्युरिटी फिचरहरू प्रशस्त मात्रामा राखिएको हुन्छ। त्यस्तै प्रकृतिको नक्कली नोट बजारमा आउन नसकोस् भनेर यस्ता सुरक्षा चिन्ह राखिएको हो। यदि बजारमा नक्कली नोट भेटिएमा यिनै सुसुप्त सुरक्षा चिन्हको आधारमा नक्कली र सक्कली हो भन्ने छुट्याइन्छ। नोटहरू छापिएर आएपछि पनि राष्ट्र बैङ्कले आधिकारिक घोषणा नगर्दासम्म कागज सरह नै हुने गर्दछन्। जब राष्ट्र बैङ्कले यतिदेखि यति नम्बरसम्मका नोट चलन चल्तीमा ल्याइएको छ भनेर राष्ट्र बैङ्कले घोषणा गर्नुपर्दछ, सार्वजनिक घोषणा गर्छ, त्यसपछि ती प्रिन्ट कागजले नोटको महत्त्व पाउँछन्। नोट सार्वजनिक गर्दा पनि सार्वजनिक गर्न लागि रकम बराबरको सम्पत्ति सरकारले व्यवस्था गरेको छ भने मात्र नोट सार्वजनिक रूपमा बजारमा आउँछ। हिजो आज 1 र 2 दरका नोट छापिँदैन। यसको कस्ट अफ प्रोडक्सन नोटको फेस भ्यालुले नधान्ने भएकाले छाप्न छोडिएको राष्ट्र बैङ्कका अधिकारीहरू बताउँछन्। अहिले ती नोटको सट्टामा सिक्का छाप्न थालिएको छ। 1 र 2 दरको नोट छाप्न र त्यसलाई सफा राख्नका लागि अत्याधिक खर्च लाग्ने भएकाले ती नोट नछापिएको राष्ट्र बैङ्कले बताएको छ। कोइन छाप्न पनि त्यसको फेस भ्यालुभन्दा बढी नै लागत पर्दछ। कतिपय नोटहरू जलाउने पनि गरिन्छ। पुराना भएका नोट भने सम्बन्धित देशको कानुनले व्यवस्था गरेको अधीनमा रहेर जलाएर नष्ट गरिन्छ। कतिपय डढेकै नोटको पनि भुक्तानी पाउन सकिन्छ। भुक्तानी पाउनका लागि नोटको नम्बरसहित नोटको 2/3 भाग हुनुपर्छ। नोटको आधा भाग मात्र भयो भने त्यसको भुक्तानी हुँदैन, किनकि आधा नोट एक ठाउँमा र आधा अर्को ठाउँमा पेश गरी दोहोरो भुक्तानी लिन सक्छन् भनेर 2/3 भाग हुनुपर्ने नियम बनाइएको हो। नोट छापिएर बजारमा गएपछि कारोबार हुँदै जाँदा कतिपय नोट राष्ट्र बैङ्कमै फर्कन्छन्। राष्ट्र बैङ्कमा आएका पुराना नोटको सट्टामा नयाँ नोट बजारमा पठाइन्छ। नोटमा हस्ताक्षर गर्ने कुनै पनि देशका केन्द्रीय बैङ्कका गभर्नरले हो। गभर्नरको हस्ताक्षर स्क्यान गरेर नोटमा राखिन्छ। सबै गभर्नरले सबै दरका नोटमा हस्ताक्षर गर्न पाएका हुँदैनन्, किनभने ती व्यक्ति गभर्नर हुँदा पैसा छाप्नुपर्ने अवस्था नभएको पनि हुन सक्छ। तर कोही व्यक्ति छोटो समयका लागि गभर्नर हुँदा पनि सबै नोटमा आफ्नो हस्ताक्षर राख्न भ्याउँछन्। निश्चित अवधिमा नोट छापिने भएकाले गभर्नरका इच्छाले मात्र पनि नोटमा हस्ताक्षर गर्न पाउँदैनन्। धन्यवाद।
All label books, stationery materials, photocopy and lamination services, email and internet services.
Feel free to visit and contact us. Model Books House, Campus Road, Surkhet.